गायक गायिका हुनुहुन्छ, कृपया त्यहाँ गएर नाम टिपाइदिनु हुन पनि।
मदन दाइ नमस्ते। उता यता यता।
अब हामी केही बेरमा कार्यक्रम सुरु गर्दैछौँ। त्यसै गरी बाहिर विद्यालयका भाइ बहिनीहरू पनि तयारी अवस्थामा रहनुभएको छ।
नेपालका
गर्दैछौँ। नाम अनुसारको पालै पालो सबैको नाम अनुसार टी-सर्ट पाइहालिन्छ।
कार्यक्रमलाई मिडिया पार्टनरको रूपमा विशिष्ट कलाकारहरू कृपया मदन कृष्ण श्रेष्ठज्यू आसन ग्रहण गरिदिनु होला। केही बेर धैर्य पनि गर्नुपर्ने स्थिति छ। यतातिर रेजिस्ट्रेसनको कामहरू भइरहेछ र सँगसँगै म यहाँ अरू विभिन्न विशिष्ट व्यक्तित्वहरूलाई देखिरहेको छु। म उहाँहरूलाई क्रमशः बिस्तारै यताको दौड सुरु नहुन्जेलसम्म हाम्रो आफ्नो दौड पनि जारी राखौँ। कृपया मञ्चमा आइदिनु होला। सबै कलाकारको तर्फबाट सानु कुमार यसै गरी बोलाउन चाहन्छु। सञ्चार क्षेत्रको व्यक्ति भए पनि धेरै कलाकार साथीहरूसँग एकै ठाउँमा भेटघाट गर्न पाइयो, त्यसले गर्दा निकै।
हेलो हेलो हेलो.
अब सबैलाई नमस्कार। पहिले आज यो एउटा विशिष्ट मञ्च जस्तो लागेको छ। मलाई रिमेम्बर भयो, म त यहाँ खेलेर हुर्केको मान्छे हो टोलमा। मलाई आज स्मरण गर्छु गोपाल बहादुर केसी, गजेन्द्र बहादुर केसी, जसले यो कान्ति यहाँ जस्तो मदन हाम्रो चाहिँ जगत मदन थापा हुनुहुन्छ, मदन लामा हुनुहुन्छ, दाईहरूले हामीलाई ल्याएर यो कान्ति ईश्वरी क्लबमा प्रोग्राममा हामीलाई बोलाउनुहुन्थ्यो। I remember those days. र आज यो सम्पूर्ण अब यहाँ विशिष्ट कलाकार म सहकार्य गरेका हाम्रा दाजु अब भाइ भनौँ सबैजना हामी छौँ यहाँ। यो एउटा विशेष हामी एकताको प्रतीक र हामी चाहिँ स्वच्छ नेपालीहरू, नेपाल जहाँ भए पनि हामी नेपाली एउटै हौँ, हामी कलाकार एक छौँ। देशलाई दुखेको परेको बेलामा सही पनि हामी सबै कलाकार एक हुन्छौँ। र आज पनि एउटा समृद्ध नेपालको एउटा विकासको यो मूल एउटा मन्त्र छ, त्यसमा पनि यो एउटा एकताले एउटा ठुलो सहयोग पनि पुर्याउनेछ। र हामी यो बिहान मर्निङमा आज चाहिँ दौड्दाखेरि चाहिँ एउटा विशेष भनौँ न एक किसिमको मेडिटेसन चाहिँ हुन्छ, सबैलाई हुन्छ, केन्द्रित चाहिँ यहाँ हुन्छ। यो स्वास्थ्यको लागि पनि उपयोग छ। र यो कान्ति ईश्वरीका अध्यक्ष र सम्पूर्ण भाइहरू अहिलेका परिवारहरूलाई म बधाई दिन चाहन्छु। उहाँले राम्रो काम गर्नुभएको छ। र यहाँको अहिले हाम्रो वडा अध्यक्ष दीपक केसीजी पनि हुनुहुन्छ यहाँसँगै, र हाम्रो कान्ति ईश्वरीका चन्दन ढकाल भाइ पनि हुनुहुन्छ। र सम्पूर्ण परिवारलाई म बधाई पनि दिन चाहन्छु। हामीलाई भेटाइदिनु भयो, हामीलाई जुडाइदिनु भयो। Thank you very much.
असाध्यै रमाइलो लागिरहेछ। रमाइलो यस मानेमा कि यो कान्तिश्वरी जुन यो कल्चर सेन्टर छ, जब म शारीरिक अशक्तता भएको मान्छे पनि यहाँ दौडिनको लागि आएको छु।
हरूलाई भेट्नु पनि आज यो महत्त्वपूर्ण दिनमा मैले पाएको हुनाले यो गौतम रत्न तुलाधर बहुत आभारी प्रकट गर्छु र तपाईँहरूलाई धन्यवाद छ।
हजुर, म चाहिँ यहाँहरू धेरैले मलाई कलाकारको रूपमा चिन्नुहुन्न होला, किनभने म डाक्टर केपी भण्डारी PhD doctor हुँ र म प्राध्यापन गर्ने र शिक्षा मन्त्रालयमा कन्सल्ट्यान्ट गर्छु। तर हाम्रो नेपालमा एउटा के कन्सेप्ट छ भने कलाकारहरू भनेको अरू क्षेत्रमा नभएर यहाँ लागेको भन्ने खालको कन्सेप्ट मैले पाएको हुनाले म पनि जो शिक्षा क्षेत्र अथवा एउटा मोरल दिने क्षेत्रको मान्छे यसमा इन हुँदाखेरि यसमा सघाउ पुग्छ र मेसेज जान्छ भन्ने एउटा कुरा हो भने कुनै पनि देशको स्ट्यान्डर्ड, त्यो देशको क्वालिटी कलाकारिताले पनि मापन गर्छ। त्यसकारण कलाकारिताको उत्थान हुनुपर्छ भन्ने म मान्यता राख्दै मैले कलाकार भनेर धेरै नचिनिए पनि दुई चारवटा फिल्ममा, दुई चारवटा सिरियलमा खेलेको छु, यहाँहरूले खोज्नुभयो भने, र कलाकारको रूपमा प्रस्तुत हुनको लागि गौरव साथ आएको छु।
हस्, धन्यवाद।
कलाकार, व्यायाम मन्दिरको अध्यक्ष। हाम्रो एउटा नारा छ व्यायाम मन्दिर, स्वस्थ शरीर स्वस्थ मनस्थिति, स्वस्थ मनस्थिति स्वच्छ समाज।
हाम्रो नारा छ। अब स्वस्थै छैन भने अहिलेको राजनीति जस्तो हुन्छ, स्वस्थ हुनुपर्छ र स्वस्थ शरीर स्वस्थ मन सबैमा होस्। यो जुन यो क्लबले गरेको छ यो अरूले पनि यस्तो गरोस्, स्वस्थ समाज जन्माओस्, स्वस्थ मनस्थिति भएको मान्छेहरू लियोस् भन्ने मेरो धारणा छ। धन्यवाद।
जसले यो संरक्षण गर्यो इतिहासलाई चाहिँ हामीले सम्झेनौँ, त्यसमा चाहिँ अलिकति दुःख मनाउँछ।
धन्यवाद। यतिखेर हाम्रा प्रमुख अतिथि जनार्दन शर्मा हाम्रो माझमा आइपुग्नु भएको छ। उहाँलाई यहाँका विशिष्ट अतिथि महानुभावहरूले एकमुष्ट स्वागत अभिवादन गर्नुभएको छ। माननीय प्रभाकर शर्माजीलाई हजुर आसन ग्रहण गरौँ, आसन ग्रहण गरौँ होइन, सबैजना मिलिजुली आसन ग्रहण गरौँ होइन। यो बढी खेलकुदसँग सम्बन्धित कार्यक्रम हो र कहिलेकाहीँ औपचारिक अनौपचारिकहरू छ, धेरै प्रोटोकल कन्सियस पनि हामी हुनु जरुरी छैन। हामी समाजका सबै तह तब्काबाट होइन योगदान गरेका विभिन्न उहाँलाई जनार्दन शर्माजीलाई हामीले आजको यो कार्यक्रममा प्रमुख अतिथिका रूपमा स्वागत गर्न पाएका छौँ। यहाँलाई हार्दिक स्वागत छ। ओके, 9, 9, 8, शान्त है, शान्त, 8, 7, 30, 7, 6, छ है, 6, 550, 555, 5, सहभागीहरू सबै रेडी?
सरकारलाई एउटा नियमै बनाइदिनु पर्ने भयो। 42 सालदेखि निरन्तर आउने मान्छे यहाँ को छ ल देखाउनुहोस्। यहाँ दिग्गजहरूको अगाडि मैले भन्दा बढी बोले जस्तो होला। टेलिफिल्म फिल्म गरेर एक वर्ष नबिराइकन तपाईँहरूले अनुसन्धान गर्ने बेला भइसक्यो। भनेपछि यो उमेरमा घोडा पनि चढेको छ, प्याराग्लाइडिङ पनि गरेकै छ, सात घुम्टीमा मोटर पनि गुडाएकै छ। यहाँ मोटर गुडाएर हो रे भाइ अँ के भन्नेहरूलाई चाहिँ तपाईँहरू वा वा गर्नुहुन्छ, हामी ल्याट्रङ ल्याट्रङ हिँड्नेलाई चाहिँ बाल मतलब छ।
त्यसो गरेको छैन, हाम्रो सम्मान छ तपाईँहरूसँग। र तपाईँको हेल्थ अवस्था चाहिँ कस्तो छ?
अब कुरै छैन, अर्को दिन न छक्का पन्जा 3 जस्तो म गरेर देखाउँछु।
मदन दाईको चाहिँ कन्फिडेन्सलाई लिएर कसरी हेर्नुहुन्छ तपाईँ?
उहाँहरूकै आशीर्वाद, किनभने मदन दाई हरिवंशजीले जहिले पनि इन्करेज गर्नुभयो। उहाँहरूको विज्ञापन नाटकबाट म देश विदेश अमेरिका बेलायत सबै घुम्ने बाँकी माने म हो, किनभने अरू गीत नाच्ने ओर्ने गाउने गरेर जान्छन्, म त नाटकबाट गएको थिएँ राष्ट्र ब्याङ्क जस्तो। तर एउटा दोष पनि दिन्छु, किनभने उहाँले यो कला क्षेत्रको गाँजा पिलाइदिनु भयो, गाँजा लाएर राष्ट्र ब्याङ्क सुद्धा छोड्यो, ल त्यत्रो यत्रो पैसा आउने। अहिले घर परिवारलाई कसैलाई मन पर्दैन कि यो क्षेत्रमा गयो, यो त आकाश खेती हो। हेर्नु कसले देला भनेको छ, कुन बेला बोलाउला भन्ठानेको छ, तर बोलाएको ठाउँमा राम्रो र इमान्दारीपूर्वक काम गरेको छु। त्यसैले आज तपाईँहरूले लक्ष्मी दिदी भन्ने गौरव गर्न पाउनुहुन्छ। यो गौरवलाई म कायमै राख्छु भन्ने मेरो विश्वास
पक्कै पनि लक्ष्मी दिदी र यता 33 कोटी देवता पछि आउने त्यो अर्को नाम हो मह जोडीका एक जोडी मदन कृष्ण श्रेष्ठ।
के हो नि दाइ?
हामी एउटा जिउँदो देवताको रूपमा समेत उहाँलाई चाहिँ एउटा बिम्ब प्रयोग गर्दछौँ। सर निरन्तर हुनुहुन्छ तर थाक्नु भएको छैन यहाँ। यो हिम्मत अहिलेको कलाकारहरूले जुटाउनु जरुरी छ। समिति सरसँगै हुनुहुन्छ, वर्षौँ भइसक्यो कलाकारहरूको उपस्थिति यस्ता कार्यक्रमहरूमा भइरहेको हुन्छ होइन। तपाईँको चाहिँ के छ यस विषयमा चाहिँ?
म जहिले पनि विशेष कविता शब्दले स्वतन्त्रताको लागि हामी मानिसको कसो भने उहाँले एउटा साइकलको डाइमेन्सन जान्नुभएको थियो। साइकलको डाइमेन्सन कता चलाउनु भन्ने हुन्छ, कता बिस्तारै चलाइदिनु हुन्छ। त्यसरी चाहिँ बाइक चाहिँ नदुख्नु पर्ने त्यो छ। हामी लागि हामी सबले उहाँ सङ्गीतको चलचित्र उहाँको स्वास्थ्य ठिक छैन भन्ने खबर मैले उहाँलाई भेटेको थिएँ, उहाँसँग कुरा गरेको थिएँ र विशेष त उहाँले नेपाली गीत सङ्गीतको चासो राखेर अलिकति कुरा गर्नुभएको थियो। त्यो स्मरण गर्दै मैले हिजो उहाँको शीघ्र स्वास्थ्यको लागि चाहिँ उहाँले आफैले मलाई सँगै राखेर उहाँको सानो कार्यक्रम उहाँले प्रशस्त अनुरोध गरेको थिएँ। स्वास्थ्यको लागि त्यो सम्पूर्ण नेपाली कलाकारहरू उहाँको सङ्गीतकर्मी कलाकार जति पनि छन्, हामी चाहिँ अहिले पनि उहाँलाई चाहिँ राम्रो स्वास्थ्य, शीघ्र स्वास्थ्य लाभ होस् भन्ने कामना गर्छौँ।
अत्यन्त शिष्ट तरिकाबाट
तपाईँ धेरै थाक्नु भएन क्या अहिले त त्यति धेरै थाके जस्तो लागेन।
खुसी सद्भाव उद्देश्यबाट आजको यो दौड प्रतियोगिता सम्पन्न हुन गइरहेको छ।
योभन्दा अगाडि दौडिनु अब तपाईँलाई थाहा भयो होला होइन, तपाईँले 50,000 जित्नु भएको छ अहिले।
पुरस्कृतहरूलाई पुरस्कार प्रदान गर्ने हिसाबले कार्यक्रम रहेको छ।
यसको उद्देश्यको बारेमा पनि भनिदिनुहोस्, किनकि आज वातावरण स्वच्छताका लागि नेपाल चलचित्र कलाकार सङ्घले आयोजना गरेको छ। तपाईँलाई हेर्ने दर्शकको लागि केही सन्देश दिनुहोस्, वातावरण स्वच्छ गर्नुहोस्, फोहोर नगर्नुहोस्, के भन्नुहुन्छ?
मञ्चमा आसीन हुनुभएका अतिथिज्यूहरू केही आइदिनुहोला पनि म अनुरोध गर्दछु।
जथाभावी फोहोरहरू नफाल्नुहोस्। वरिपरि अब फोहोर देख्नुभयो भने पनि त्यसलाई अब राम्ररी त्यसको राम्रो ठाउँमा लगेर।
ओके, तपाईँ कति वर्ष हुनुभयो?
मैले 17।
17। ओके, तपाईँलाई बधाई छ र नेपाली कलाकारिता क्षेत्रमा पनि यसै गरी फर्स्ट हुँदै जानु होला। भोलिका दिनमा गीत सङ्गीत तपाईँको जहिले पनि उच्च होस्, फर्स्ट होस्। समय दिनु, thank you so much.
यस कार्यक्रमको हामीले चाहिँ एउटा स्लोगन वातावरण स्वच्छता तथा नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरी आयोजना गरिएको यो 3 किलोमिटर दौडमा अहिले अब खै निर्णय चाहिँ आइसकेको छैन होला, तैपनि प्रथम, दोस्रो तथा तेस्रो हुने हाम्रा कलाकार साथीहरूलाई हार्दिक बधाई दिँदै।
यस कार्यक्रममा सहभागी भइदिनु भई यस कार्यक्रमलाई भव्यताका साथ सफल गरिदिनु हुन प्रेरणा दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद पनि दिन्छु। र
वक्तव्य जारी गरिसकेका छौँ। हालै मात्र भारतले आफ्नो सिमाना सार्वजनिक गर्दाखेरि नेपालको भूभाग मिचेर कालापानी, लिपुया लेक, लिम्पुधारा, लिपुलेक समेतलाई आफ्नो भूभागमा समेटेर जुन सार्वजनिक नक्सा जस्तो कदम उठाउनु परे पनि हामी पछि पर्दैनौँ। कलाकारहरू आफ्नो भूमिको रक्षाका लागि सदैव सरकारको साथमा छन्। हाम्रो भूमि हाम्रो हुन पाउनुपर्छ। यही समारोह मार्फत म त्यो माग गर्न चाहन्छु र सरकारले यसमा अडानपूर्वक हाम्रो भूमि हाम्रो नक्सामा समावेश गरी सार्वजनिक गर्नुपर्छ अविलम्ब, र नेपालीहरूलाई हामी नेपाली हौँ भन्ने बोध गराउन सरकारले अनुभूति दिलाउनुपर्छ। यही समारोह मार्फत म भन्न चाहन्छु। आजको यो सन्दर्भ त थिएन, तर हामीलाई धेरैले कुरो उठाएका छन्। हामीलाई अहिले सबभन्दा ठुलो समस्या भनेको हाम्रो भूमिमाथिको अतिक्रमण हो। हामीले बारम्बार सांस्कृतिक अतिक्रमण भोगिरहेका छौँ।
र शम्भुजित बास्कोटाजी नेपाली चलचित्र क्षेत्रका अत्यन्तै सफल सङ्गीतकर्मी हुनुहुन्छ र उहाँलाई सम्मानित गर्ने कार्यक्रम रहेको छ। यो प्रमाणपत्र प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूको तर्फबाट निरन्तर योगदान पुर्याई आउनुभएका एक वरिष्ठ कलाकार हुनुहुन्छ, उहाँलाई यो सम्मान दिइएको छ। धेरै प्रतिभाहरूलाई प्रोत्साहित गरिरहनु भएको छ र उहाँको अतुलनीय योगदानका लागि आजको यो विशेष समारोहमा उहाँलाई सम्मानित गरिएको छ। हार्दिक बधाई छ लक्ष्मी गिरीजीलाई। यसै गरी अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ जसले सांस्कृतिक रूपबाट पनि विशेष योगदान पुर्याउनु भएको छ, जय श्रेष्ठज्यू, वरिष्ठ चित्रकर्मी, उहाँलाई हार्दिक बधाई धन्यवाद छ। हाम्रा अतिथि, विशेष अतिथि, विशिष्ट अतिथिहरूबाट उहाँहरूलाई सम्मानित गरिएको छ। यसै गरी हुनाले उहाँको योगदानको सम्मान स्वरूप आजको यो कार्यक्रममा उहाँलाई सम्मानित गरिएको छ। यसै गरी अर्का जीवन पछिल्लो समयमा समाजसेवाको क्षेत्रबाट योगदान पुर्याउँदै आइरहनु भएको छ, उहाँलाई पनि जगत मर्दन थापाजीलाई हार्दिक बधाईसहित यो सम्मान पत्र अर्पण गरिएको छ। यसै गरी समाजसेवाको क्षेत्रमा योगदान पुर्याउने कान्ति सांस्कृतिक केन्द्रसँग आबद्ध रहेर पनि धेरै सामाजिक काममा सरकारज्यू निकै लामो उहाँको चाहिँ योगदान र आफूले गरेको सत्कर्मबाट मानिसले यसै गरी सम्मानित हुने अवसर पाउँछ समाजमा। एउटा परम्परा नै हाम्रो माझ गरी यहाँलाई सफलता मिल्दै जान सकोस्। र ठिक छ, सेकेन्ड रनर अप 20,000 रुपियाँको पुरस्कार, प्रमाणपत्र र टोकन अफ लभ होइन अर्को प्राप्त गर्नुभएको छ। धेरै धन्यवाद छ, धेरै बधाई छ यहाँलाई। यसै गरी अब विशिष्ट अतिथिज्यूहरूबाट यो पुरस्कार प्रदान गरिएको छ। बधाई छ यहाँलाई। अब पुरस्कार राशि 32,000 रुपियाँ सहित प्रमाणपत्र रहेको छ। बधाई छ यहाँलाई। हजुर, गायक तथा सङ्गीतकार हुनुहुन्छ उहाँ र आज धावकको रूपमा सहभागी भएर पुरस्कार पनि प्राप्त गर्नुभयो। धेरै बधाई छ। खेलकुदको क्षेत्रमा पनि कलाकारहरूको लगाव बढ्दै जाओस्, स्वस्थ हुन सकौँ, यही शुभेच्छा छ। रुपियाँ नगद पुरस्कार सहित प्रमाणपत्र विशिष्ट अतिथिज्यूहरूबाट पास गरे। अब आजका प्रथम पुरस्कार विजेताहरूमा पुरुषतर्फ 3 किलोमिटर सेलिब्रिटी सडक दौड प्रतियोगितामा सहभागी भई पुरस्कार 50,000 रुपियाँ र प्रमाणपत्र र ट्रफी प्राप्त गर्नुहुनेछ। उहाँ कलाकार, गायक, प्लेब्याक सिङ्गर हैन, र फिल्मी र अन्य क्षेत्रका गीतहरू, एल्बमहरू उहाँले प्रकाशित गर्नुभएको छ। यदि हामीले चिनेका छैनौँ भने पनि चिन्ने अवसर पनि पाइएको छ। यहाँ सबैजनालाई कहिलेकाहीँ चिनजान नहुन पनि सक्छ, सानतिनो मिस्टेक्सहरू हुनसक्छ, त्यसलाई सच्याएर हामी अगाडि जानेछौँ। विनिता साङतान, धेरै बधाई छ तपाईँलाई। उहाँ सिङ्गर, ओके, नवोदित प्रतिभाशाली कलाकार पनि हुनुहुँदो रहेछ उहाँ, र धेरै बधाई छ यो प्रतियोगितामा सहभागी भएर यो कार्यक्रमको शोभा बढाइदिनु भयो र सँगसँगै आफू पनि पुरस्कृत हुनुभयो। यसको लागि धेरै धेरै बधाई ज्ञापन गर्दछौँ र विजेताहरूलाई चाहिँ हुन्छ, हतार हतारमा अर्कोको मेडल चाहिँ आफूलाई आइरहेको पनि हुनसक्छ होइन। सो यी प्राविधिक कुराहरूलाई छोडेर एउटा सङ्केत हामीले यो मञ्चमा पाएका छौँ। हामीले विभिन्न महानुभावहरूलाई अतिथिका रूपमा आमन्त्रण गरेर हजुर अब यो फोटो सेसन पछि यस्ता प्रतियोगिताहरूमा सबैको सहभागिता अझै बढ्दै जान सकोस्। हामीले आफ्नो पेसा सँगसँगै विभिन्न सामाजिक काममा पनि यसै गरी हात अगाडि बढाउन सकौँ, यही नै अपेक्षाका साथ यो 50औं वार्षिकोत्सवको विशेष समारोहमा यो कार्यक्रम आयोजना गरिएको छ।